नेपाली समाज टेक्सास के अत्यन्त।
$2,718 हामीले अहिले सङ्कलन गर्न
अनि त्यहाँ बालबालिकाहरूसँग एकछिन बसेर जानुहोस्। I will guarantee you.
र हामीले चारजनाबाट सुरु गरेको हो। म मात्रै छैन योमा, मेरो साथी।
हाम्रो मातृभूमिप्रतिको ऋण चुकाउन हामीले विभिन्न यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार। हामीले विभिन्न कालखण्डमा सहयोग गरिरहेका छौँ, चाहे त्यो भूकम्पको बेला चाहिँ हामीले लगभग नेपालका दुर्गम क्षेत्रमा 12वटा स्कुल बनाउन किन नहोस्, चाहे बाढी पहिरोको बेला किन नहोस्, चाहे महावीर पुनको अभियानमा किन नहोस्, चाहे भर्खरै लास्ट इयर हामीले यो नेपालमा चिल्ड्रेन नन प्रफिट बाल अस्पताल हाम्रो मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अभियान किन नहोस्, यो नेसनल अभियानदेखि लिएर गएर सामान्य अभियानहरू सम्पूर्ण संस्था जसले मानवीय काम गरिरहनु भएको छ, जो एनएसटीसँग सम्बन्धन भएर आउनुभएको छ, उहाँहरूलाई रिक्वेस्ट गर्नुभएको खण्डमा हामीले कहिले पनि खाली हात पठाएका छैनौँ। आफू मात्र होइन, म संसारलाई देखाउन लाग्छु, बालबालिकाको सेवा गर्छु र नेपालमा अनाथ बालबालिकाको आश्रम चलाएर बस्नु भएको छ, उहाँहरूलाई सेवा गर्छु। तपाईँहरूले सहयोग गर्नुभन्दा नेपाली समाजलाई गर्वको कुरो योभन्दा ठुलो अरू के हुनसक्छ? त्यस कारणले गर्दाखेरि पनि आज हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ।
छोरी हुँदाखेरि एउटा कुखुरा नकाट्ने, छोरा हुँदा ऋण जोखो गरेर भए पनि खसी काट्ने समाज होइन। र जन्म भयो। म 2 वर्षको हुँदा मेरो आँखाको ज्योति गयो, झाडा पखाला लागेर हस्पिटल जान 2 दिन लाग्थ्यो, हस्पिटल जान सकिनँ, कसले लग्न दुःख गरोस् हस्पिटल, झाडा पखाला लाग्यो। एउटा स्कुलमा मैले पढेको थिएँ, बासी भात कसैले नखाला, खायो भने लाग्ला है पखाला। अनि झाडा पखाला लाग्यो मलाई, म बिरामी भएँ। अनि म चाहिँ बेहोस भएछु, तर मलाई मरी भनेर सेतो कपडामा फालिसक्नु भएको थियो कि अब आज ढिला भयो, भोलि संस्कार गर्ने यसको भनेर फालिसक्नु भएको थियो। तर म राति बिउजेँ। अहिले यसो सोध्छु म किन बिउजेँ भनेर। म 14 जनाको आमा बन्नु रहेछ र त बिउजेँ। मेरो बच्चाहरूले न्यानो ओछ्यानमा निदाउन पाउने रहेछन् र त म बिउजेँ भन्ने लाग्छ होइन। अहिले चाहिँ हाम्रो 14 जना बच्चाहरूमा 1 क्लासदेखि 10सम्म पढ्ने छन् बच्चाहरू र एकदमै राम्रो पढ्छन्, एकदम राम्रो, फर्स्ट सेकेन्ड मेरै बच्चाहरू आउँछन्, एकदमै धेरै खुसी लाग्छ। अनि म चाहिँ अब यो श्रेय चाहिँ हजुरहरू जस्तो सबै हजुरहरू जस्तो सहयोगी मनहरूलाई दिन चाहन्छु। हामी त एउटा गोठालो हो, सहयोग गर्ने त हजुरहरू हो। हजुरहरूले नगरेको भए आज म नन्दा सिंह भनेर यहाँ अगाडि यसरी बोल्न पाउँदैन थिएँ होला।
अहिलेसम्म हामीले काउन्ट गर्दाखेरि $2,718 हामीले अहिले सङ्कलन गर्न सक्षम भएको छौँ र सम्पूर्ण डोनेसन गर्ने दाताहरूलाई विशेष धन्यवाद।
केही प्रश्नहरू उठेका छन् हाम्रो भ्रमणको विषयमा र मैले ती प्रश्नहरूको विनम्रतापूर्वक उत्तर दिनै पर्छ। मलाई ती प्रश्नहरूको उत्तर दिने अनुमति दिनुहोला। तर त्यसभन्दा पहिला म एनएसटी परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साँच्चीकै छातीमा हात राखेर from bottom of my heart यो भन्न चाहन्छु म कि नेपालीहरूको अमेरिकामा यति धेरै ऐतिहासिक संस्थाले निर्माण गरेको यति भव्य मन्दिरमा उभिन पाउँदा साँच्चीकै यो छाती गर्वले चौडा भएको छ। म तपाईँहरूलाई सबैलाई, एनएसटीसँग आबद्ध तपाईँ सबैलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरू आफैमा इतिहास हुनुहुन्छ। तपाईँहरूले युनाइटेड स्टेट अफ अमेरिकाको ट्याक्ससमा, अमेरिकनहरूले मेक्सिकनहरूसँग युद्ध लडेर लिएको ट्याक्ससमा आज तपाईँले अर्को नेपालै बनाइदिनु भयो। सांस्कृतिक रूपमा, सबै रूपमा, धार्मिक रूपमा त्यहाँ जो शङ्ख बजिरहेको छ त्यो शङ्ख तपाईँको र मेरो अनुहार देखाउने ऐना हो। ती घन्टीहरू तपाईँको र मेरो परिचयका सूचक हुन्। त्यसकारण तपाईँले जसरी आफ्नो संस्कृतिलाई जोगाइराख्नु भएको छ, आफ्नो धर्मलाई, आफ्नो संस्कारलाई जोगाइराख्नु भएको छ, तपाईँहरू साँच्चीकै आदरणीय हुनुहुन्छ। म पशुपतिनाथको मन्दिरमा उभिएर पशुपतिनाथसँग प्रार्थना गर्छु, यो तपाईँहरूको संस्कृतिप्रतिको, धर्मप्रतिको, राष्ट्रप्रतिको, मातृभूमिप्रतिको प्रेम जति तपाईमा छ, तपाई पछिको अर्को पुस्तामा 2 गुणा, 4 गुणा, 8 गुणा बढेर जाओस्, यो म कामना गर्न चाहन्छु। म एउटा कुरा सधैँ म केमा कन्भिन्स छु भने, मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु कि मातृभूमि नेपालप्रतिको प्रेम म जस्ताहरूलाई भन्दा तपाईँहरू जस्तालाई धेरै गुणा बढी हुन्छ, धेरै गुणा बढी हुन्छ। किनकि टाढाको माया गाढा बनिन्छ। जब टाढा भइन्छ अनि सम्झना आउँछ, जब टाढा भइन्छ अनि प्रेम बढ्छ, माया बढ्छ, लगाव बढ्छ। त्यसकारण नेपालबाट टाढा रहेर तपाईँको मनमा नेपाल मेरो मनमा भन्दा धेरै छ भन्ने कुरामा म कन्भिन्स छु। आज असाध्यै धेरै खुसी लागेको छ तपाईँहरू सबैसँग साक्षात्कार गर्न पाउँदा। मैले अघि भने केही प्रश्नहरूको उत्तर त मैले दिनै पर्छ, किनभने गलत नगर्नु र नसहनु भन्ने मेरो स्कुलिङ हो, सिकाइ हो। यो सात समुद्र पारी आउँदा जोसुकै नेपाली भेटे पनि हामीलाई आफ्नो घरको मान्छे भेटे जस्तो लाग्छ। यो तपाईँका अगाडि मैले भन्नु भनेको आमाका अगाडि मावलको बयान गर्नु जस्तै हो। एयरपोर्टमा एउटा नेपाली भेटियो भने ओ मेरै घरको मान्छे जस्तो लाग्छ। त्यो किसिमको हामीमा आत्मीयता, त्यस किसिमको प्रेम हुन्छ। तर आफ्नै मान्छेहरूले कहिलेकाहीँ प्रसङ्गै नभएको विषयमा, जुन विषयको राजनीतिसँग कुनै सम्बन्ध नै छैन, त्यो विषयलाई अतिरञ्जित गरेर राजनीतिक विचार मिलेन भन्दैमा असाध्यै अपवित्र भावना राखेर पूर्वाग्रही भएर यिनीहरूको कार्यक्रम गर्नै नदिउँ, रोक्नुपर्छ, त्यो त फलानु नेता हो भन्ने जस्ता स्ट्याटसहरू लेखिदिँदा साह्रै मुटु बिजाउँदो रहेछ भित्रैबाट। म उहाँहरूलाई भन्न चाहन्छु, कसैलाई मेरो अनुहार मन नपर्न सक्छ, I appreciate that. कसैलाई मेरो राजनीतिक विचार मन नपर्न सक्छ, विचारको विविधता हो, लोकतन्त्र भनेकै यही हो। तर हाम्रा राजनीतिक विचारहरूको विषयमा हामी नेपाल गएर लडौँ, ऋषि धमलाको कार्यक्रममा डिबेट गरौँ कुन विचार उत्कृष्ट भनेर, ती बालबालिकाहरूलाई चाहिँ यो राजनीतिक विरोधको बीचमा नल्याउँ जो अभिभावकबाट वञ्चित छन्, जो आफ्ना बुवा आमा जसले भन्न पाएनन्, ती बालबालिकाहरू रासोपा पनि होइनन्, एमाले पनि होइनन्, काङ्ग्रेस पनि होइनन्, बालबालिका हुन्, कुनै नेपालीका छोराछोरी हुन्, तपाईँका मेरा सबैका छोराछोरीहरू हुन्। ती बालबालिकाहरूलाई नल्याउँ राजनीतिक विरोधको बीचमा। सङ्घ संस्थाहरू पेसागत र सामाजिक कुनै पनि संस्था राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने आवाज नेपालमा सबैभन्दा पहिला हामीले उठाएका हौँ। त्यसकारण हाम्रै विषयमा यस्ता टिक्का टिप्पणीहरू हुनु भनेको चाहिँ दमकललाई आगो लगाएको आरोप लगाउनु जस्तै हो। त्यसकारण म सबैलाई यो पवित्र कार्यमा एकताबद्ध हुन र आफूले सकेको योगदान गर्न आग्रह गर्न चाहन्छु। मैले तपाईँलाई मात्रै आग्रह गरेको होइन। हिजो मैले जागिर खाँदा म पनि आफ्नो कमाइको दशांश इनर भिजन नेपाललाई दिन्थेँ, किनभने वेदले दशांश दान गर भन्छ, अहिले अरूले पनि भन्न थाले। र मैले अघि पनि भने, शिवदाई हामी कुरा गरिरहेका थियौँ, मैले भने कि बल्टिमोरको एउटा गन पाउडर भन्ने पार्कमा गाडी पार्किङ गर्नलाई $15 लाग्छ। मलाई थाहा छ त्यो $15 कमाउन तपाईँलाई असाध्यै धेरै साह्रो छ, गाह्रो छ तपाईँलाई $15 कमाउन, तर यहाँका लागि it's just $15। तर त्यो $15 नेपालका लागि 1900 रुपियाँ हो। त्यो नन्दा सिंहले सञ्चालन गरिरहेको इनर भिजन बाल आश्रमका 14 जना बालबालिकाहरूको दुई छाक हो त्यो $15। त्यसकारण म यो पवित्र अभियानमा यहाँहरू सबैलाई जोडिन आग्रह गर्छु। मेरो श्रीमती, मेरो जीवनसाथी नन्दा सिंह, उहाँलाई विवाह गरिसकेपछि, मान्छेले विवाह गरेपछि दाइजोमा फ्रिज पाउँछ, टिभी पाउँछ, सोफा पाउँछ। मैले दाइजोमा इनर भिजन नेपाल पाएँ। नन्दालाई विवाह गरेपछि अन्तर्दृष्टि नेपाल दाइजोमा आयो। नत्र यदि तपाईँले मेरो भिडियो हेर्दै आउनुभएको छ भने, मलाई फलो गर्दै आउनुभएको छ भने, रमेश प्रसाईं डोनेसन लिने खालको होइन, दिने खालको प्राणी हो। सधैँ इन्द्रेणीमा आफ्नो लागि आएको आर्थिक सहयोग समेत अन्य कलाकारहरूलाई मैले इन्द्रेणीमै हस्तान्तरण गरेको छु, जसलाई मभन्दा बढी आवश्यकता छ। यो तपाईँले थाहा पाउँदै आउनुभएको छ। त्यसकारण आज कौडीमा दाम छैन, तर कौडी दाम छैन खल्तीमा आज, तर यहाँ दम छ। सर्पले दाँतै झिके पनि फुवा गर्न त छोड्दैन नि, उसको स्वभाव हो नि त्यो। त्यसकारण त्यसकारण म यहाँहरू सबैलाई नन्दा सिंहजीको र इनरभिजन नेपालको भावनासँग जोडिन आग्रह गर्छु। त्यो भावना जसले अनाथ भन्ने अनुमति दिँदैन। मेरो श्रीमती नन्दा सिंहले बारम्बार मलाई भनेर उहाँले मलाई कन्भिन्स गराउनु भयो कि यो अनाथ भन्ने शब्द वास्तवमा यो अपराध हो। यो किन अपराध हो भने हामी नेपालीहरू एकअर्काका दाजुभाइ हौँ भन्छौँ, हामी नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी भनेर हामी भन्छौँ नि। अनि दाजु बाँच्दा बाँच्दै भाइको छोरा कसरी अनाथ हुन सक्छ? दिदी बाँच्दा बाँच्दै बहिनीको छोरा अथवा बहिनीकी छोरी कसरी अनाथ हुन सक्छन्? अनाथ भनेको त्यो हो जसको कुनै नाथ हुँदैन, जसको कुनै संरक्षक हुँदैन। तर ती नानीहरू, ती बाबुहरू जो आज इनरभिजन नेपालमा आश्रय प्राप्त गरिरहेका छन्, तिनीहरूको संरक्षक तपाईँ हुनुहुन्छ। तपाईँले नै त्यो संस्थालाई यहाँसम्म ल्याउनु भएको हो। कुनै पनि रिलायबल सोर्स अफ इन्कम थिएन जति बेला नन्दा सिंहले अन्तर्दृष्टि नेपालको सुरुवात गर्नुभयो। उहाँले किन सुरुवात गर्नुभयो त्यसको भने, उहाँ बर्दियामा पढ्दाखेरि, नन्दाजी पढ्दाखेरि उहाँका अभिभावकहरूले भौगोलिक दूरीको कारणले गर्दा र गरिबीको कारणले गर्दा नन्दाजीलाई भेट्न समेत जान पाउनुहुन्न थियो बर्दियामा। त्यो कुराले उहाँलाई पिन्च गर्यो, असाध्यै धेरै पिन्च गर्यो र उहाँलाई त्यो कुराले उत्प्रेरित गर्यो कि अभिभावकविहीन बालबालिकाहरूको लागि केही गर्नुपर्छ भनेर। उहाँ र उहाँको साथी गीता बस्नेत, उहाँहरू दुईजनाले संस्थाको सुरुवात गर्नुभयो। उहाँहरूले असाध्यै धेरै दुःख गर्नुभयो त्यति बेला। उहाँहरूले तरकारी बेच्नुभयो, चटपटे बेच्नुभयो, किनभने कुनै आय स्रोत थिएन। आज पनि संस्थाको स्थिति त्यस्तै छ। आज नेपालमा तपाईँले देख्न सुन्न पाउनुहुन्छ, संस्था झोलामा राखेर लाखौँ करोडौँ कमाउनेहरू छन्, तर नन्दा सिंहले नेतृत्व गरेको त्यो संस्था इनरभिजन नेपाल आज पनि तपाईँहरू जस्तै शुभचिन्तकहरूको टोकन सपोर्टको भरमा चलेको छ। त्यसकारण म तपाईँहरूलाई यो पवित्र कार्यमा जोडिन आग्रह गर्छु। यो खालि च्यारिटी मात्रै होइन, it's not just a charity, it's social investment. यो सामाजिक लगानी हो, यो दान मात्रै होइन। हामी ती 14 जना बालबालिकाहरूलाई पछिल्लो पुस्ताको यो देशका सबैभन्दा असल नागरिकहरू मध्येका नागरिकहरू बनाउन चाहन्छौँ नेपालमा, जसको मुटुमा, जसको आत्मामा, जसको भावनामा, जसको विचारमा, कण कणमा नेपाल भरिएको होस्, आफ्नो समाजप्रतिको, आफ्नो परिवेशप्रतिको माया प्रेम भरिएको होस्। यो नन्दा सिंहको सपना हो। उहाँले मलाई भन्ने गर्नुहुन्छ, आफ्नो लागि त चरा पनि बाँच्छ, कुखुरा पनि बाँच्छ, तर मान्छे भएपछि आफूभन्दा अलिकति दुर्भाग्यशाली, अलिकति वञ्चित, अलिकति कम सुविधा सम्पन्न मान्छेका लागि केही गर्न सक्नुपर्छ भनेर उहाँले मलाई भन्ने गर्नुहुन्छ। उहाँले अघि बोल्दै जाँदाखेरि फ्लोमा उहाँ त्यति माइकमा नबोल्ने मान्छे भएर मात्रै हो, तर उहाँका भावनाहरू असाध्यै धेरै फराकिला छन् र तिनै फराकिला भावनाले इनरभिजन नेपाललाई जन्म दिएको छ। आज 14जना बालबालिकाहरूले इनरभिजन नेपालबाट शिक्षा दीक्षा सम्पूर्ण सुविधा प्राप्त गरिरहेका छन्। ती 14 जना बालबालिकाहरू सबैको स्कुलमा A+ आउँछ। वक्तित्व कला प्रतियोगिता हुँदा सबैले प्रथम पुरस्कार प्राप्त गर्छन्, दोस्रो पुरस्कार प्राप्त गर्छन्। ती सर्टिफिकेटहरू हामी तपाईँलाई प्रस्तुत गर्न सक्छौँ। त्यसकारण यो नसोच्नुहोस् कि तपाईँ रमेश प्रसाईं आएको बेला एउटा संस्थालाई डोनेसन गर्दै हुनुहुन्छ। तपाईँ यो सोच्नुहोस् कि तपाईँ नेपाली समाजका 14 जना असल नागरिकहरू निर्माण गर्नका लागि लगानी गर्दै हुनुहुन्छ। 14 जना राष्ट्रभक्त नेपालीहरू निर्माणका लागि तपाईँ लगानी गरिरहनु भएको हुन्छ। त्यसरी हेर्नुहोस्, यसलाई बिगर पर्सपेक्टिभमा हेर्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्य मैले धेरै कुराहरू भन्नुपर्ने छैन। यो मन्दिर हो, यो पवित्र स्थल हो, यो पशुपतिनाथको स्थल हो। पशुपतिनाथले हामीलाई सद्बुद्धि सद्विवेक प्रदान गर्ने हाम्रो ईश्वरले हो। हामी जो सत्कर्महरू गर्छौँ त्यो ईश्वरको आज्ञा अनुसार गर्छौँ। नन्दा सिंहले जो संस्था स्थापना गर्नुभयो त्यो पशुपतिनाथको आज्ञा अनुसार स्थापना भयो, उहाँको इच्छा अनुसार स्थापना भयो। हरेक सत्कर्म ईश्वरको इच्छाले हुन्छ। त्यसकारण तपाईँले आज तपाईँभित्रको ईश्वरको इच्छाले, तपाईँभित्रको ब्रह्मको इच्छाले तपाईँ जति सहयोग गर्नुहुन्छ त्यो संस्थाका लागि कोसे ढुङ्गो साबित हुनेछ। सहयोग भनेको कहिले ठुलो र सानो हुँदैन। अन्तिममा म तपाईँलाई एउटा कुराको ग्यारेन्टी गर्न चाहन्छु, होइन दुईटा कुराको ग्यारेन्टी गर्न चाहन्छु, एउटा बोनसमा। कुरा नम्बर 1, तपाईँ कुनै पनि बेला नेपाल आएको बेला इनरभिजन नेपालमा हेर्न आउनुहोस्, त्यो आश्रम घुम्न आउनुहोस्, माला दिदीसँग लोकेसन सोध्नुहोस्, उहाँ पुग्नु भएको छ इनरभिजन नेपालमा।
इनरभिजन नेपालको त्यो आश्रममा तपाईँ घुम्न आउनुहोस्, ती बालबालिकाहरूसँग बस्दा त्यो आश्रमको स्वच्छतादेखि लिएर ती बालबालिकाहरूले लिइरहेको आनन्द हेर्दा, त्यो आश्रमका सबै पक्षहरू हेर्दा, यदि तपाईँलाई तपाईँले गरेको सहयोग व्यर्थ लाग्यो भने मेरो वचन भयो, म आफ्नो घर घरानाबाट त्यो सहयोग फिर्ता गर्न तयार छु। यदि तपाईँलाई व्यर्थ लाग्यो भने, मैले बेकार गरेछु, यो नगर्नुपर्ने ठाउँमा मैले गरेछु भन्ने लाग्यो भने, म तपाईँलाई यो ग्यारेन्टी दिन चाहन्छु कि तपाईँलाई हृदयदेखि नै अमृत तुल्य सन्तुष्टि हुनेछ, अमृत तुल्य सन्तुष्टि हुनेछ, तपाईँलाई त्यस्तै सन्तुष्टि हुनेछ जस्तो त्यो आश्रमलाई सहयोग गरेकोमा मलाई जस्तो गौरव हुन्छ, अहिले मलाई जस्तो सन्तुष्टि प्राप्त हुन्छ, मैले मेरो पुरुषार्थको कमाई केही हिस्सा त्यो आश्रममा लगाएँ भन्दा मलाई जति सन्तुष्टि हुन्छ, तपाईँलाई त्यति नै सन्तुष्टि प्राप्त हुनेछ। यो मेरो ग्यारेन्टी हो। अर्को एउटा कुरा, तपाईँले आज जति सहयोग गर्नुहोस्, आफ्नो इच्छाले, आफ्नो ईश्वरको आज्ञाले, आफ्नो ब्रह्मको निर्देशनले, प्रेरणाले तपाईँ जति पनि सहयोग गर्नुहोस्, तपाईँले $5 सहयोग गर्नुभयो भने, तपाईँले $2 सहयोग गर्नुभयो भने पनि कुनै पनि बेला नेपालमा आएर इनरभिजन नेपालको कार्यालयमा आएर यहाँ पैसा उठाएर खान लाग्यो भन्ने पनि सुने मैले कता कता। कुनै पनि बेला इनरभिजन नेपालको कार्यालयमा आएर मेरो $5 कहाँ खर्च भयो भनेर सोध्नु होला, नन्दा सिंहले देखाउनु हुनेछ तपाईँलाई, यहाँ खर्च भयो $5 भनेर, तपाईँको $5 यहाँ खर्च भयो भनेर उहाँले देखाउनु हुनेछ। देखाउन सक्नुपर्छ, त्यत्तिको पारदर्शिता हुनुपर्छ। त्यही पारदर्शिताको हामीले सपना देखेका छौँ, त्यही पारदर्शी मुलुक बनाउने हामीले सपना देखेका छौँ। त्यसकारण हामीसँग त्यो खालको पारदर्शिता छ। हामी हरेक यहाँ चाहिँ प्राप्त भएको सहयोगको हर हिसाब राखेर त्यो हर हिसाब हामी सामाजिक सञ्जालमा, मिडियामा पनि सार्वजनिक गर्छौँ, त्यसलाई अडिट पनि गराउँछौँ र तपाईँलाई कुनै पनि बेला तपाईँले आफ्नो सहयोग कहाँनिर प्रयोग भयो भनेर तपाईँले सोध्न सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ। मैले यति नै भने। अन्तिममा वेदव्यासको एउटा वाक्यबाट म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। त्यसभन्दा अगाडि एनएसटी परिवार, राजेन्द्र वाग्ले सर, विजय भूषाल सर अनि हाम्रो सचिव सर, के नाम थियो सर? सचिव सर, हाम्रो पुण्य सर, यहाँहरू जनक भण्डारी सर, यहाँहरू सम्पूर्ण परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र माला दिदीलाई यो कामको, यो भेटघाटको, साक्षात्कारको संयोजन गरिदिनु भएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यहाँ आइदिनु भएकोमा तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिँदै म एउटा वेद वाक्यबाट म आफ्नो भनाइको अन्त्य गर्न चाहन्छु। महर्षि वेदव्यासले भन्नुभयो, सारा वेद पुराण लेखिसकेपछि अन्तिममा उहाँले यो दुई पद लेख्नुभयो महर्षि वेदव्यासले, अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयं, अष्टादश पुराणेषु व्यासस्यं वचनं द्वयं, परोपकार पुण्याय पापाय परपीडनम। धन्यवाद।
भगवान सबैले जप्छन्, राम सबैले जप्छन्, तर दर्शन कोही कोहीले मात्रै पाउँछन्। त्यस्तै गरेर शिक्षा सबैले आर्जन गर्ने कोसिस गरिरहेका हुन्छन्, तर उच्च शिक्षा कोही कोहीले मात्रै प्राप्त गर्छन्। त्यस्तै गरेर व्यापार सबैले गर्न खोज्छन्, तर कोही कोही मात्र सफल हुनुहुन्छ। त्यति मात्र होइन, दृष्टिकोण व्यक्तिका फरक फरक हुन सक्छन्, तर असल दृष्टिकोण कोही कोहीका मात्र हुन्छ। सङ्गत सबैले सबैको गरिरहेका हुन्छन्, तर सत्सङ्ग कोही कोहीको मात्र हुन्छ। धन सबैसँग हुन्छ, तर परोपकारमा लाग्ने यहाँहरूले जसरी आज दान दिनुभएको छ, त्यस्तो दान दिने धन कोही कोहीको मात्रै हुन्छ। त्यसैले आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, अन्त्यमा दृष्टि सबैका हुन्छन्, तर दिव्य दृष्टि कोही कोहीको मात्र हुन्छन्। जुन दृष्टि रमेश प्रसाईको छ र जुन दृष्टि नन्दा प्रसाईको छ, त्यसैले उहाँहरूको दिव्य दृष्टिका लागि एकपटक सबैले ताली बजाएर सम्मान गरौँ। नेपाली समाज टेक्सास के अत्यन्त
$2718 हामीले अहिले सङ्कलन गर्न
अनि त्यहाँ बालबालिकाहरूसँग एकछिन बसेर जानुहोस्। I will guarantee.